तैँले भनिरहेको छ।
अलि फेरि हान्यो। कान्ठो भाइ।
के खाइयो? अनि आजभोलि अब के गर्ने, आफ्नो ज्यानैले अब
नछुटेर धानी हुनु।
कति 400 रुपियाँ, 400 रुपियाँ ल्याउनु थियो, आउनु भन्छ भने आज भात पकाएर छन्, कै थियो भनेपछि।
छुँदै थियो, फेरि अर्का
नभए नभए राई पाउँछ पानी। त्यसले दौडा गाह्रो मागो, ज्याको दौडा गाह्रो भन्नु पनि त्यसले।
नबाला बटु भन्नु। हजुर। नबाला।
खुट्टो बारिकन हाल्नु लागि। त्यसको यहाँ माथि के भइरहेछ क्या? खुट्टो बारिकन ढाल्न लागि। भुवारी छोराले जोइ नम्रै ल्याएर छ घर भिड्ने मन भयो।
त्यो पदुरी आएको थियो, सिसी आएको थियो। भोटो पाक्ने ठिक भयो।
आउने बिठी भयो नि।
आउने बिठी भयो।
हाड खाने त हाड हाड त हाड।
आउँदैन भने।
अलि बिना मैले वाक्कै।
उ गर्ने भन्छ, मामै भन्छ आयो भन्छ, भोलि जानु, मलाई भन्छ।
तपाईँहरूले घाँस पो ओछ्याउनु भएको त।
ए, यो त बुकी माथि प्यालपाटी।
यसो भए त मजा भइगयो प्यालपाटी जाने।
धेरै त माथि हो, प्यालपाटी माथि चाहिँ।
माथि हो।
अन्न बैस्नु भएको थिएन। हल्का फुल्का हात नि ओर्ल्या। के गर्नु हात चाहिँ थाहा?
हात त धेरै गोठा गरी त कति 20-22 वटा भइगया।
त्यसो भए त्यही दिद्या पैठा। तेरो दाइ कता गएको छ? इन्डिया छ?
इन्डिया छ।
कहिले गएको थियो? झनै ल्याएको छ कि एक्लै गएको छ?
झनै गइगया छोरी। त्यसो भए प्यालपाटी हाली जाने भयो।
टक्क टुक्क गरिदिन्छ।
एउटा मिठो त बढी।
दिया नै
उहिले गुन्ना काले कहाँ भ्याल उइको तुमैको नरे मामा मरिगया नि।
दुमै आउने
डुमै किन आइन?
जुठो भएर।
उयो घटी भएछ अन्त लबटो डब्बा ल्याएको छु।
लगभग त के कम छ, यो तातो अहिले चाल्दैछन्।
त धेरै ठाउँ धातुरेले मुन त घिउको समस्या पऱ्यो त।
घर एक जानी ल्याएको थियो इन्डियाबाट, नातिले घिउ ल्याइदिनु भनेछ, अरू त्यो कन्सो आउनु छ, आया छ अरे, उहाँ पठाउने भएको के गर्नु?
औ अनि त्यो त रासन पानी पनि हामीहरू ल्याएर ठिक्क होला, बुहारी लैजानु धनियाँ त।